सरको लभ परेको थियो कि थिएन?
है तेरि लभको कुरा सुन्नु न, मैले अघि तपाईँलाई के भने एउटा त्यस्तो परिवार जहाँ हामी बाबुआमाका 16 जना छोराछोरी, साह्रै दुःखले भोगेको छु सर मैले त्यो पढाइ पछिल्ला दिन अहिले सम्झिँदा पनि भर्सक त्यो सम्झिनु पनि नपरोस्, कसैलाई त्यो सेयर पनि नगर्नु परोस् माया गर्न मन लाग्यो।
मान्छे म। जस्तो लाग्छ।
भइदियो के भने घर छिमेकमै पल्लो घरमा एउटी केटी थिइन्, अनि आँखा जुत्थ्यो, बरान्डामा निस्केँ, उताबाट हेर्ने यताबाट यता।
हजुर। भएको कति भयो सरको? कहिलेदेखि स्टार्ट गर्नुभयो?
मैले 2041 साल मङ्सिर 14 गते, मलाई कण्ठै छ, किनभने मङ्सिर 14 गते सुरुवाती अवस्था साह्रै कष्टकर थियो।
2041 साल।
सरकारी विद्यालयमा पढेर एसएलसीमा इङ्ग्लिस ब्याक लागेको मान्छे दुःख सुख गरेर त्यतिखेर अहिलेको 11-12लाई इन्टरमिडिएट भन्थ्यो, त्यो सक्ने बित्तिकै बोर्डिङ स्कुल पढाउन गएको।
हजुर। अब सर धेरै थोकमा राम्रो हुनुहुन्छ भन्ने कुरा थाहा छ मलाई। What you are not very good at, तपाईँलाई के लाग्छ केमा चाहिँ हजुर त्यति राम्रो हुनुहुन्न?
बिजाउने काम त गर्दैन, तर बिस्तारै बिस्तारै मान्छेहरू अलिक टाढिएको देख्दाखेरि मसँग त्यो चाहिँ क्षमता छैन कि क्या हो, धेरै कुरा जान्ने हुँदा हुँदै पनि लागेको थियो। एकचोटि कसैले मलाई अलिकति पछाडि पार्यो, अनि मलाई महसुस भयो कि म निकै कहिले निकै हट भएँ अनि कहिले कुल भएँ, कहिले निकै हट भएँ अनि कहिले कुल भएँ।
सकेँ भने त्यसलाई अन्यथा नलिनु होला। कुनै एउटा मोड जहाँ चाहिँ सरलाई के लाग्यो भने I'm failure now, होइन, अब म चाहिँ फेलियर भएँ र त्यतिखेर चाहिँ के गर्नुभयो सरले र फेरि अहिले सक्सेसको पार्ट?
किनभने मान्छेको मन, मान्छेको स्वभाव कुनै पनि बेला ट्विस्ट हुनसक्छ। त्यो ट्रस्ट जब ट्विस्ट हुन्छ नि, तपाईँको अन्तरङ्गहरू तपाईँले उसलाई खोलेको हुन्छ र भोलि त्यसलाई ब्ल्याकमेलिङ पोइन्ट बनाउँछ उसले।
जस्तो स्कुल लेभलमा वा कलेज पढिराख्दाखेरि सर फर्स्ट बेन्चर कि last bencher? Brought to you by ePlanet Italy, a trusted place for abroad studies. In association with Sushma Godavari College, a place where dreams are nurtured. Technical partner is Techtrendo, तपाईको व्यवसायको डिजिटल सहयात्री। Buzz Photography, supported by RFA, Ronak Fashion Agency. Hello and welcome to my new podcast Talk with RJ Rahul. र आज हामीसँग स्पेसल गेस्ट हुनुहुन्छ सुखदेव घिमिरे सर। स्वागत छ सर यहाँलाई।
धन्यवाद सर।
सर सन्चै हुन्छ?
ठिकै छ सर, तपाईँको बताउनुहोस्।
मेरो पनि ठिकै छ सर। अब सरसँग निकै अगाडिदेखि कुरा गर्ने मन लागिरहेको थियो मलाई है, आज मौका मिलेछ। सो सुरुमा हाम्रो यो दर्शकहरूलाई वा श्रोता भनौँ है, उहाँहरूलाई चाहिँ आफ्नो चाइल्डहुड डेजको बारेमा थोरै जानकारी गराइदिनु सर।
यो चाइल्डहुड भन्ने बित्तिकै मलाई किन किन लामो सास तान्नु मन लाग्छ। अलि अप्ठ्यारो परिस्थितिबाट गुज्रेको मान्छे म।
हजुर
एउटा त्यस्तो परिवार जहाँ हामी बाबुआमाका 16 जना छोराछोरी थियौँ,
हजुर।
24 जनाको ठुलो परिवार। बडा दुःखले 2-2.5 घन्टा बाटो हिँडेर स्कुल जानु पर्थ्यो। कक्षा 7सम्म पढ्दाखेरि पढाइ के हो, पढ्नु के हो, पढ्दाखेरि जुत्ता चप्पल पनि लगाइँदैन थियो, कट्टु मात्रै लाएर पनि जाइन्थ्यो, इनारवाला सुरुवाल लाएर पनि जाइन्थ्यो। साह्रै दुःखले भोगेको छु सर मैले त्यो पढाइ पछिल्ला दिन अहिले सम्झिँदा पनि भर्सक त्यो सम्झिनु पनि नपरोस्, कसैलाई त्यो सेयर पनि नगर्नु परोस् जस्तो लाग्छ। लामो कहानी छ, अब त्यसको बारेमा छोटकरीमा भन्नुपर्दा चाहिँ मेरो सुरुवाती अवस्था पहाडमा जन्मिएर उहीँ हुर्केर 7 क्लाससम्म पढेको हुनाले बडा अप्ठ्यारो अप्ठ्यारो परिस्थिति गुजारेको छु मैले त्यो बेलामा।
7 कक्षासम्म पहाडमै पढ्नुभयो है?
धनकुटा जिल्लाको मुगा भन्ने गाउँमा जन्मेर त्यहीँ हुर्केको म।
हजुर
करिब करिब 6 किलोमिटर टाढा घरबाट स्कुल थियो। दैनिक आउजाउत गर्नुपर्ने 4-5 वर्षको बच्चा।
हजुर
त्यो सम्झिँदा पनि भने नि मैले कहाली लाग्छ। न क्यान्टिन हुन्थ्यो न खान पाइन्थ्यो। बिहान 7 बजे उठेर हिँड्नु पर्थ्यो, बेलुका 7 बजे घर आइपुगिन्थ्यो। केटाकेटी उमेर, जङ्गलको बाटो, दुःखले पढियो 7 क्लाससम्म।
हजुर। 8 क्लासदेखि चाहिँ तराई आइसक्नु भयो।
8 क्लासबाट चाहिँ यहाँ चाहिँ पर गोठगाउँ भन्ने ठाउँमा झरियो र साजीलाल माविमा एडमिसन गरियो।
हजुर
र अचम्मको कुरा भने कस्तो छ भने मेरो जीवनमा त्यो 7 क्लासबाट यहाँ तराई आइपुग्दा पनि हामी त्यस्तो ठाउँमा जन्मेछौँ कि बच्चा जन्माउनु निम्ति बिहे गर्नुपर्छ, श्रीमान श्रीमती हुनुपर्छ भन्ने समेत ज्ञान मलाई थिएन। त्यस्तो अवस्थाबाट गुज्रेर आएको मान्छे म कक्षा 8मा पढ्दाखेरि।
हजुर
तर यहाँ आइसकेपछि त लाइफ फेरि ड्रास्टिक चेन्ज भइहाल्यो, धेरै कुराहरू परिवर्तन भए, धेरै कुराहरू जान्ने बुझ्यो, ठाउँ भनेको ठाउँ रहेछ भन्ने कुरा महसुस गर्यो।
हजुर। सो अब टिचिङ स्टार्ट गर्नुभएको कति भयो सरको? कहिलेदेखि स्टार्ट गर्नुभयो?
मैले 2041 साल मङ्सिर 14 गते, मलाई कण्ठै छ, किनभने मङ्सिर 14 गते सुरुवाती अवस्था साह्रै कष्टकर थियो।
2041 साल।
सरकारी विद्यालयमा पढेर एसएलसीमा इङ्ग्लिस ब्याक लागेको मान्छे दुःख सुख गरेर त्यतिखेर अहिलेको 11-12लाई इन्टरमिडिएट भन्थ्यो, त्यो सक्ने बित्तिकै बोर्डिङ स्कुल पढाउन गएको।
हजुर।
सरकारी विद्यालयबाट, जसलाई आफ्नो नाम पनि मजाले अङ्ग्रेजीमा भन्न आउँदैन थियो, एक लाइन मजाले अङ्ग्रेजीमा बोल्न आउँदैन थियो, विद्यालय अङ्ग्रेजीमा पढाउनु गएको। तपाईँ कल्पना गर्न सक्नुहुन्छ मैले कसरी पढाएँ भनेर।
हजुर।
प्रसङ्ग चल्दै गयो भने भरे सुरुवाती अवस्थाका ती दिनहरू मैले कसरी पढाएँ र आफूलाई कसरी इम्प्रुभ गरेँ भन्ने कुरा म सरलाई सेयर गर्दै गएँ बिस्तारै।
त्यतिखेर के के अप्ठ्यारोहरू आयो सर? जस्तो अब सरलाई इङ्ग्लिस राम्रो आउँदैन थियो, अनि बोर्डिङ स्कुलमा, इङ्ग्लिस मिडियम स्कुलमा पढाउन कसरी अनि पाउनुभयो त?
होइन, हाम्रो पहाडकै अब यी थापा सूर्यबहादुर थापा खानदानकै परिवारले धरानमा स्कुल थियो एउटा, प्रभात इङ्ग्लिस बोर्डिङ स्कुल भनेर चत्तर लाइनमा।
हजुर
अब हामी घिमिरेहरू भनेका पहाडैदेखि सूर्यबहादुर थापासँग कनेक्टेड भएका मान्छे। बुवाको अलिकति पहुँच भएको कारणले त्यहाँ पढाउन गइयो।
हजुर
बुवाले भन्नुभयो त्यहाँ गएर त्यहाँको प्रिन्सिपल श्याम थापा भन्ने हुनुहुन्थ्यो, छोरालाई जागिर दिनु पऱ्यो। पैसा आम्दानीको स्रोत केही पनि थिएन हाम्रो, खेती थियो खान पुग्ने, तर नियमित आम्दानी हुँदैन थियो।
हजुर
त्यसैले स्कुल पढ्दाखेरि कहिले मैले क्यान्टिनमा जाने, टिफिन खाने, गाडी चढेर भाडा तिरेर स्कुल जाने त्यो कहिले गर्न सकिनँ। निकै कठिन परिस्थितिबाट गुज्रेको। जब बोर्डिङ स्कुलमा पढाउन गयो, 2 क्लासमा म्याथ पढाउन लाग्यो, मल्टिप्लाई सिकाउनु पऱ्यो, 2 1 जा 2 सिकाउनु पर्ने थियो।
हजुर हजुर
2 इन्टु 2 ब्ल्याकबोर्डमा त मैले लेखेँ, तर त्यसलाई कसरी भन्ने मलाई आएन। 2 र 2 चाहिँ आउँछ, त्यो इन्टुलाई के भन्ने, इन्टु भन्ने आएन मलाई। त्यस्तो अवस्थामा मैले सुरुवात गरेको छु मेरो पढाइ।
हजुर। सो त्यतिखेर जुन हजुरले टिचिङ करियर स्टार्ट गरिराख्दाखेरि र अहिले अब लगभग कति
लगभग 41 वर्ष।
40, 41 वर्ष भयो है, त अहिले र त्यतिखेरको स्टुडेन्ट्समा के डिफ्रेन्स छ सर?
धेरै फरक छ। अहिलेको विद्यार्थीहरू यो परिवारसँग बढी नजिक भएको कारणले गर्दा, बाबुआमाले बढी माया गरेको कारणले गर्दा, थोरै बच्चाहरू जन्माइने कारणले गर्दा अलिकति बढी के भन्छन् नि त्यसलाई उच्छृङ्खल टाइपका, अलि हेप्ने, सरहरूलाई पनि उ नगर्ने।
हजुर
हामीले त्यो बेलामा त हामीले पढाउँदाखेरि, पढ्दाखेरि मात्रै होइन, हामीले पढाउँदाखेरि सुरुवाती अवस्थामा सरहरू भनेपछि त्यसै डर लाग्थ्यो, छुलछुल हुन्थ्यो, सर आउनुभयो सर आउनुभयो भागा भागा भन्दै सरलाई देख्ने बित्तिकै खाट पनि लुक्ने अवस्था हुन्थ्यो।
हजुर
अहिले त विद्यार्थीलाई देख्दा सरले हो भाग्नुपर्ने अवस्था छ। समय त्यसरी परिवर्तन भइसकेको छ,
त्यस्तो ड्रास्टिक चेन्जेस आइसक्यो।
धेरै धेरै चेन्ज आइसकेको छ, धेरै एडभान्स छन् विद्यार्थीहरू। हामीले अहिलेसम्म आएर जे सिक्यौँ त्यो विद्यार्थीहरूले अहिलेको 15-16 वर्षमै सिकिसकेका हुन्छ धेरै कुराहरू। समयले सिकाउने कुराहरू चाहिँ सबै।
अब सर धेरै थोकमा राम्रो हुनुहुन्छ भन्ने कुरा थाहा छ मलाई। What you are not very good at, तपाईँलाई के लाग्छ केमा चाहिँ हजुर त्यति राम्रो हुनुहुन्न?
बडा अप्ठ्यारो प्रश्न गर्नुहोस् सरले। मैले आफैलाई आफैलाई मूल्याङ्कन गर्दा 60 वर्ष उमेर पुगिसक्दा आफैले आफैलाई मूल्याङ्कन गर्दा सरले जे भन्नुभयो धेरै कुरामा सर राम्रो हुनुहुन्छ, you are good at many things भन्नुभयो।
हजुर,
I cannot find out any particular thing that I am good at. मेरो भिजनमा, मेरो विचारमा
होइन, जस्तै अब सरको पढाइ राख्दाखेरि 41 वर्ष भयो, पढाइमा पनि पक्कै पनि धेरै राम्रो हुन्छ होइन?
होइन, त्यो म I try my level best to give the best.
अनि या
मैले चाहिँ के कन्सेप्सन मेरो चाहिँ के छ भने म जुन काम गर्छु म त्यहाँ तन मन धन सबै लगाएर गर्छु। मैले विद्यार्थीलाई बुझाउन सकिनँ, उनीहरूलाई रिझाउन सकिनँ, उनीहरूलाई सिकाउन सकिनँ भने मैले पढाएको बेकार छ भन्ने हुन्छ। त्यसैले पर्फेक्सन त दिन्छु, अब तर म धेरै कुरामा राम्रो छु चाहिँ भन्दिनँ, धेरै कुरामा नराम्रै छु जस्तो लाग्छ। तर मैले आफैले आफैलाई मूल्याङ्कन गर्दा म केमा चाहिँ पर्फेक्ट हुन सकिनँ भन्ने कुरा यदि समय लगाएर सोच्ने हो भने म साथीहरू छिट्टो बनाउँछु जस्तो लाग्छ, त्यो मेन्टेन गर्न चाहिँ सक्दैन कि जस्तो लाग्छ। त्यस्तो रुखो स्वभाव त मसँग छैन, म कसैलाई रुझाउने बिझाउने काम त गर्दैन।
हजुर
तर बिस्तारै बिस्तारै मान्छेहरू अलिक टाढिएको देख्दाखेरि मसँग त्यो चाहिँ क्षमता छैन कि क्या हो। धेरै कुरा जान्ने हुँदा हुँदै पनि उही मैले एउटा गजल पनि लेखेको थिएँ कुनै समयमा, उमेरमा म धेरै कुरा थिएँ, धेरै कुरा गरेँ, समय मिले त्यो गजल पनि म सरलाई सुनाउँला, छोटो गजल छ 10 लाइनको।
हजुर हजुर
तर अहिले चाहिँ पछिल्लो अवस्थामा आइसकेपछि म केही रहेनछु भन्ने कुरा महसुस लाग्न थालेको छ। बढी एडभान्स समयले त्यस्तो बनाएको होला, अरू आफूभन्दा एडभान्स देखेर पनि म जान्दिनँ कि जस्तो लागेको होला। तर यति हो, म धेरै कुरामा राम्रो नभए पनि म भर्सक नराम्रो चाहिँ नहुने प्रयास गर्छु।
हजुर। अनि अब गजल पनि लेखेको छु भन्नुभयो, यो चाहिँ कलेज पढ्दाखेरि हो कि स्कुल पढ्दाखेरि?
अनि पहिलेदेखि नै म लेख्ने गर्थेँ, लाइनहरू, गजलहरू, मुक्तकहरू म लेख्ने गर्थेँ।
हजुर
अनि कस्तो भने म चाहिँ उमेर हुँदैखेरिदेखि नै म कुनै कुरा जे गर्छु राम्रो गर्छु, मलाई भर्सक कसैले अम्लो ठडाउनु पाउँदैन भन्ने लागेको थियो। एकचोटि कसैले मलाई अलिकति पछाडि पार्यो अनि मलाई महसुस भयो कि म निकै जान्ने हुँ भन्थेँ, तर म पछाडि परेछु भन्ने कुरा मलाई त्यो महसुस भयो।
हजुर,
मैले त्यो मेरो गजलको लास्ट दुई लाइन सरलाई सुनाउँछु। धेरै कुरा गरेँ भन्दा भन्दै निकै बाठो ठान्थेँ मनी आफूलाई सधैँभरि, तर मनी थाहै नपाई आज अप्रिल फुल भएँ।
हुन्छ सर।
यो पुरै गजल यदि सरसँग अब छ भने सुनाउन सकिन्छ सर?
सकिन्छ सकिन त कुनै ठुलो कुरो भएन। 10 लाइनको लामो कविता छ, गजल हो, कविता होइन।
हजुर।
म सरलाई भनिहाल्छु, सरले भनिहाल्नुभयो,
सुन। हजुर
कहीँ बिर्सिन सकेँ भने त्यसलाई अन्यथा नलिनु होला। कहिले निकै हट भएँ अनि कहिले कुल भएँ, कहिले निकै हट भएँ अनि कहिले कुल भएँ, नरम भुवा कसैलाई कसैलाई सुल भएँ।
हजुर।
यो हिजोको कुरा है, मेरो उमेरदारीको कुरा। तर्न गाह्रो हुँदा धेरै किनारामा बस्नेलाई हल्कासित पारी तार्ने कहिले आफै पुल भएँ। गाह्रो भई किनारामा बस्ने धेरैलाई हल्कासित पारी तार्ने कहिले आफै पुल भएँ। माया भएँ प्रेम भएँ कतिको म ढाडस भएँ, तिर्खाएका धेरैलाई जरुवा अनि मूल भएँ, तिर्खाएका धेरैलाई जाडो अनि मूल भएँ। शिरमा लाउँथे धेरै मलाई बिगुत सरी आदर गरी, आज फगत उनैले नै कुल्ची हिँड्ने धुल भएँ, कुल्ची हिँड्ने धुल भएँ। अन्तिम दुई लाइन, निकै बाटो ठान्थे मनी आफूलाई सधैँभरि, तर आज मनी थाहै नपाई अप्रिल फुल भएँ, थाहै नपाई अप्रिल फुल।
अप्रेल फुल भयो।
यो मलाई कसैले अलिकति पछाडि पारो, ए म पनि पछाडि पर्न सक्दो रहेछु है, म भन्दा पनि अगाडि बढ्न सक्ने, मेरै क्षेत्रमा मेरै लाइनमा मेरै पेसामा अरू पनि रहेछन् भन्ने कुरा चकनाचुर भएँ म त्यो दिनदेखि चाहिँ अलिकति।
हजुर हजुर। सरको यो साहित्यिक रचना सुनिराख्दाखेरि अब एउटा प्रश्न सोध्न मन लाग्यो, त्यो क्यामेरा अगाडि नै सोध्न मिल्छ कि मिल्दैन?
भन्नु न सर, किन नमिल्नु भन्नु न, सार्वजनिक गर्ने कुराहरू छन्।
स्कुल लेभल वा +2 लेभलमा सरको लभ परेको थियो कि थिएन त्यो?
है तेरि लभको कुरा सुन्नु न, मैले अघि तपाईँलाई के भने मलाई 7 क्लास पढुन्जेलसम्म सन्तान जन्माउनु निम्ति विवाह गर्नुपर्छ भन्ने कुरै थाहा थिएन।
हजुर
तर यहाँ आइसकेपछि त धेरै कुरा देखियो, मान्छेहरू जोडी जोडी भएर हिँडेका, माया प्रेम गरेका।
हजुर
8 क्लासमा पढ्दा पढ्दै मलाई पनि माया गर्नु मन लाग्यो। भइदियो के भने घर छिमेकमै पल्लो घरमा एउटी केटी थिइन्, अनि आँखा जुत्थ्यो, बरान्डामा निस्केँ, उताबाट हेर्ने यताबाट यता हेर्ने।
हजुर
8 क्लासमा पढ्दाखेरि यहाँ मधेस आएको 4 महिना नबित्दै लभ परिहाल्यो नि, कस्तो कुरा गर्नुहुन्छ।
हजुर।
हुँदा हुँदै 10 भयो, 11 भयो, 12मा पढ्दा पढ्दा त बिहे नै भइहाल्यो उनीसँग। अहिले मेरो श्रीमती भएछ नि त्यही नै हो।
भन्नाले फर्स्ट लभ नै बिहे गर्नुभयो सरले।
First love is first love, त्यो नै मेरो first and last love थियो।
Okay, first and last love है।
म अन्ततिर जाने सोचै गरिनँ, किनभने जुन कुरा एकपटक एकजनासँग मात्रै गर्नुपर्छ त्यो अरूसँग गर्नु हुँदैन भन्ने चाहिँ मैले बुझिसकेको थिएँ।
हजुर।
त्यसैले त्यही नै मेरो जीवनको सक्सेसफुल भयो, जीवन चलिरहेको छ आजसम्म।
सो त्यो फर्स्ट लभ नै सक्सेसफुल हुन गयो। हजुर सर। सरको लाइफमा अहिले 60-61 वर्ष पुग्नुभयो सर होइन?
60 पुग्यो, पुरा पुग्यो।
कुनै एउटा मोड जहाँ चाहिँ सरलाई के लाग्यो भने I'm failure now होइन, अब म चाहिँ फेलियर भएँ, र त्यतिखेर चाहिँ के गर्नुभयो सरले र फेरि अहिले सक्सेसको बाटोमा हुनुहुन्छ, त्यस्तो मोड के थियो कि थिएन?
मैले सरलाई म भन्छु, सरलाई अघि पनि मैले जोसुकै प्रसङ्ग कोट्याएको थिएँ। 2041 साल मङ्सिर महिना मैले इन्टरमिडिएट सकेर जब धरानमा काम गर्न गएँ, +2मा म्याथ पढाउनु दियो, मलाई आएन।
हजुर हजुर
अब म के गर्ने त, मलाई गाह्रो भयो। भरे सबै ब्रेक टाइममा त्यहाँ 24 जना टिचरहरू थिए, भेला भए, सबै अङ्ग्रेजीमा बोल्ने, मलाई अङ्ग्रेजी आउँदैन। यहीँ इटरीबाट एकजना इङ्ग्लिस पढाउने सर जानुहुन्थ्यो, इङ्ग्लिसमा के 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 भन्नुभयो, हल्का फुल्का भनेको मैले अङ्ग्रेजी, राम्रो अङ्ग्रेजी म बुझ्दा पनि बुझ्दिनँ थिएँ, सामान्य मात्रै बुझ्थेँ।
हजुर
उहाँले मलाई अलिक डोमिनेट गरेर यस्ता पनि आउँछन् अङ्ग्रेजी स्कुलमा पढाउने, सरै यस्तो छ भने यिनीहरूको भविष्य यस्तो कसरी होला, विद्यार्थीको भविष्य कस्तो होला भन्नुभयो। मलाई त्यो कुराले टच गर्यो। मैले त्यही दिनदेखि बेलुका लगभग मसँग त्यतिखेर 41-42वटा त इङ्ग्लिसको ग्रामर बुकहरू थियो।
हजुर
मैले खाजा खाने खर्च पनि किताबमा म प्रयोग गर्थेँ, किताब किन्नमा प्रयोग गर्थेँ। राति 2 बजेसम्म टेबल कुर्सी जे भेटिन्छ अगाडिसँग त्यहीसँग अङ्ग्रेजी बोल्ने प्रयास गर्थेँ म। दिनमा 200वटा अङ्ग्रेजी शब्दहरू प्रयोग कण्ठ गर्थेँ म दैनिक। र कहिलेकाहीँ त राति 3 बजेसम्म भोइस अफ अमेरिका, BBC लन्डनमा सुनेर बस्थेँ।
हजुर हजुर।
6 महिना पछाडि मात्रै विदिन 6 मन्थ त्यो जो भाइस प्रिन्सिपल हुनुहुन्थ्यो इङ्ग्लिस पढाउने, म कमर्स ब्याकग्राउन्डबाट आएको मान्छे, म इङ्ग्लिस पढाउन थालेँ। र त्यो स्कुलमा 6 वर्षसम्म म भाइस प्रिन्सिपल भएर ननस्टप इङ्ग्लिस पढाएँ र सबैभन्दा राम्रो इङ्ग्लिसमा 6 महिनामा मैले प्रगति गरेको। धरानको बुढासुब्बालाई कसम खाएर मैले भनेको थिएँ, म यति डोमिनेट भएँ आज, म सबैलाई डोमिनेट गरी इङ्ग्लिसमा राम्रो हुन्छु भनेर मैले च्यालेन्ज लिएँ।
ल,
सुरुमा सक्दिनँ भन्ने लागेको थियो, तर
आज एउटा सक्सेसफुल इङ्ग्लिस टिचर हुन्छ, स्टुडेन्टहरूले सबैले रुचाएको।
सक्सेसफुल 32 वर्ष भयो इङ्ग्लिस पढाएको भने। त्योभन्दा अगाडि अरू विषयहरू पढाएँ।
हजुर,
क्लासमा छिरिसकेपछि विद्यार्थीले भर्सक अर्को टिचर चाहिँ नमानुन् भन्ने मनसाय सुरुमा पनि हुन्थ्यो, अहिलेसम्म त्यस्तै छँदैछ।
अहिलेसम्म छ।
र रुचाइदिएका छन् विद्यार्थीले। मैले कमाएको सबैभन्दा ठुलो पैसाभन्दा पनि त्यही चिज जस्तो लाग्छ मलाई।
सरसँग एउटा एक्सपिरियन्स बुझ्न मन लागेको, जस्तो यति लामो समय जुन टिचिङ एक्सपिरियन्स छ, 5 lessons that you learn from this your teaching career.
अलि अप्ठ्यारो प्रश्न छ सरको। 5 लेसन भन्दाखेरि लेसन त मैले कति सिकेँ, 5 होइन 50 लेसन 100 छन् होला।
त्यही त, कुनै 5वटा। हजुर,
त्यो 5वटै पर्फेक्ट अहिले दिमागमा नआउन सक्छ, तर पनि म 2-4वटा सबैलाई त म भन्दिनँ।
2-4वटा सर। हजुर
विद्यार्थीहरू जो अलि मोटिभेट हुन खोज्छ आफूबाट, केही कुराहरू सिक्न चाहन्छ, उनीहरूलाई मैले भन्ने गरेको छु।
सम्झे म 5वटै पुऱ्याउँला, नभए 3वटा 4वटासम्म। पहिलो कुरो, दुनियाँमा कसैलाई पनि पूर्ण रूपमा ट्रस्ट नगर्नुहोस्। मैले सिकेको कुरो र सिकाएको पनि कुरो, किनभने मान्छेको मन, मान्छेको स्वभाव कुनै पनि बेला ट्विस्ट हुनसक्छ। त्यो ट्रस्ट जब ट्विस्ट हुन्छ नि, तपाईँको अन्तरङ्गहरू तपाईँले उसलाई खोलेको हुन्छ र भोलि त्यसलाई ब्ल्याकमेलिङ पोइन्ट बनाउँछ उसले, र तपाईँको निन्द्रा हराम हुन्छ।
हजुर।
त्यसैले जतिसुकै नजिकको तपाईँको साथी होस्, जुनसुकै उमेरको होस्, फुल्ली ट्रस्ट गरेर आफ्ना अन्तरङ्ग कुराहरू कहिल्यै सेयर नगर्नुहोस्, एक दिन पछुताउनुपर्छ। मैले जीवनमा सिकेको पहिलो कुरो। दोस्रो कुरो, कसैलाई अप्ठ्यारो पर्छ तपाईँ सहयोग गर्नुहोस्, तर सापट्टि कहिल्यै नदिनुहोस्। 200-400 दिनुहोस्, जुन आएन भने पनि तपाईँलाई भोलि पोल्दैन। तर यो मेरो फिर्ता भएन भने, मैले दुःख गरेर कमाएको पैसा फिर्ता भएन भने मलाई पोल्छ भन्ने भयो भने त्यो नदिनुहोस्। 99% मान्छेले अहिलेको समयमा लगेको पैसा फिर्ता गर्दैन। दसौँ लाख मैले डुबाएको छु। त्यसैले ऋण दिनुपर्छ भने उठाउन सक्ने किसिमको धरोटी राखेर दिनुहोस्, सहयोग गर्नुहोस्, केही छैन। कसैलाई ट्रस्ट गरेर, चाहे त्यो परिवारभित्रकै मान्छे होस्, भाइ होस्, काका होस्, मेरा आफन्तहरूले डुबाइदिएका छन् धेरै, र धेरैको यो गुनासो छ दुनियाँमा, पैसा दिएर गलत गरियो भन्ने कुरा। त्यसैले दोस्रो महत्त्वपूर्ण लेसन, पैसा आफूले कमाएको पैसा कसैलाई ट्रस्ट गरेर बिना प्रमाण नदिनुहोस्, नम्बर 2।
हजुर।
नम्बर 3, अब एक्ज्याक्ट नआउन सक्छ, नहुन पनि सक्छ, अरूलाई नमिल्न पनि सक्छ। जीवनमा धेरै मान्छेहरूको सङ्गतमा आइछ। मान्छेहरू आफूभन्दा साना हुन्छन्, आफूभन्दा ठुला हुन्छन्। तपाईँ कसैसँग पदले ठुलो हुन सक्नुहुन्छ, पैसाले ठुलो हुन सक्नुहुन्छ, शिक्षाले ठुलो हुन सक्नुहुन्छ, या अन्य कुनै कारणले ठुलो हुन सक्नुहुन्छ। तर ठुलो भयो भनेर आफूभन्दा सानालाई कहिले अनादर नगर्नुहोस्, नहेप्नुहोस्, उसलाई नहोच्याउनुहोस्, उसलाई ठेस नपुर्याउनुहोस्। उसले भलै प्रतिकार नगर्न सक्ला, एक दिन समयले प्रतिकार गर्छ तपाईँलाई, त्यसको प्रतिफल तपाईँले भोग्नुपर्छ। कसैको चित्त नदुखाउनुहोस्। मैले जीवनमा सिकेको कुरा है, अहङ्कारी भएर आफूसँग भएको पावर र पदको प्रयोग गरेर कसैलाई नहोच्याउनुहोस्, इन्सल्ट नगर्नुहोस्।
हजुर।
तेस्रो कुरो, 5वटा भन्नुभएको छ, म 5वटा पुऱ्याउँछु। चौथो अर्को इम्पोर्टेन्ट कुरो, कहिले पनि कुनै पनि काममा डिसएपोइन्ट नहुनुहोस्। सरले जुन पेसा सुरु गर्नुभएको छ, अतिरिक्त पेसाहरू जुन सुरु गर्नुभएको छ नि, असफल भइयो मानौ, यसबाट भएन, सक्सेस भएन, खर्च भयो, तपाईँ निराश नहुनुहोस्, निरन्तर गर्दै जानुहोस्।
हजुर।
कहिले सक्नु र काम यो छ बलियो भनी मान्दैन मन्नु डर, पुग्छन् हेर हिँडी हिँडी ती कमिला हजार कोसौँ पर।
हजुर।
त्यो कमिलालाई हेर्नुहोस् कहाँबाट कहाँ पुग्छ हिँडेर। त्यसैले हरेस नखानुहोस्, गर्दै जानुहोस्, तपाईँले गरेको काम पूर्ण रूपमा सफल हुन्छ, एक न एक दिन सफल हुन्छ। त्यो मैले सिकेको कुरा है, मैले जानेको कुरा, यो मैले विद्यार्थीलाई भन्ने गरेको छु।
हजुर।
लास्ट not the list, पाँचौँ भन्नुभएको छ सरले, तपाईँ कुनै संस्थामा काम गर्नुहोस्, कुनै ठाउँमा, कुनै ग्रुप, कुनै समूहमा काम गर्नुहोस्, तपाईँ कहिले म मेरो लागि गर्दैछु भनेर नसोच्नुहोस्, म अरूको लागि गर्दैछु। स्टेक होल्डरहरू कसलाई असर गर्छ त मैले काम गरेको कामले? यदि तपाईँका ती सबै स्टेक होल्डरहरूलाई तपाईँले गरेको कामले फाइदा पुग्यो भने अल्टिमेट बेनिफिट कहाँ आइपुग्छ? तपाईँमा आइपुग्छ।
आफूसँगै आइपुग्छ।
त्यसैले आफूलाई सेन्टरमा राखेर कहिले काम नगर्नुहोस्, अरूलाई सेन्टरमा राखेर। मैले विद्यार्थीलाई पनि यो कुरा सिकाउने गरेको छु, अरूलाई सेन्टरमा राखेर काम गर, अरू तिमीबाट बेनिफिट भयो भने तिमी अटोमेटिकल्ली त्यसको बेनिफिटको डबल बेनिफिट तिमीलाई प्राप्त हुन्छ। बस।
कोही यदि हामीलाई अहिले पोडकास्ट यो सुनिरहेको कोही अब यही सेम टिचिङ करियर यदि थाल्दैछन् भने, होइन, थाल्दै हुनुहुन्छ कोही भने, उहाँलाई के एउटा त्यो करियर स्टार्ट गर्नुभन्दा अगाडि के एउटा एडभाइस छ सरको?
टिचिङ क्यारियरमा
हजुर, टिचिङ करियर जस्तो कसैले थाल्दै हुनुहुन्छ भने उहाँलाई कुनै त्यो टिचिङ करियर स्टार्ट गर्नुभन्दा अगाडि कुनै एउटा एडभाइस?
मैले बुझेँ। म 41 वर्षदेखि टिचिङ गरिरहेको छु। मेरो विचारमा टिचिङ प्रोफेसन सबैभन्दा बेस्ट प्रोफेसन हो। म जुन लेभलमा, जुन स्ट्याटसमा, जुन पोजिसनमा आएको छु, मलाई टिचिङले नै बनाएको।
हजुर।
मैले कहिले 2 नम्बर धन्दा गरिनँ, कहिले जग्गा दलाल गरिनँ, कहिले कुनै अरू बन्द व्यापार मैले केही गरिनँ। जति कमाएँ मैले टिचिङबाट कमाएँ। भनेपछि यो पेसाबाट पनि आफूलाई सक्षम र सबल बनाउने जति कमाउन सकिन्छ भन्ने मलाई कन्सेप्ट छ। तर के हो भने जब पढाउन टिचर भएर जाइन्छ, जानुभन्दा अगाडि मैले मेरो क्लासमा मेरा विद्यार्थीहरूलाई पहिलो कुरो मेरो प्रस्तुतिकरण राम्रो हुनुपर्छ र मसँग विषयवस्तुको पूर्ण ज्ञान हुनुपर्छ। दुईटा कुरामा कन्फिडेन्ट भएर छिर्नु पर्यो क्लासमा। विषयवस्तु विद्यार्थीले कुनै प्रश्न सोध्यो भने म जवाफ दिन्छु। अर्को कुरो, म प्रस्तुति गर्दाखेरि कण्ठ गरेको घोकेको जस्तो पढाउँदिनँ है। विद्यार्थी म क्लासमा जाँदा नाटक देखाए जस्तो, रङ्गमञ्चमा कुनै एउटा कलाकारले प्रस्तुत गरेको कलाकारिता जस्तो गरेर पढाउँछु, किनभने पढाउनु पनि कला हो। कलाकारिता देखाएर पढाउने हो भने विद्यार्थीलाई रुझाउनु पर्यो, विद्यार्थीलाई रिझाएर पढाउनु पर्यो, रुझाएर होइन। उनीहरू यदि रिसाए भने, चित्त दुखाए भने विद्यार्थीले टिचरले जतिसुकै राम्रो पढाए पनि मन पराउँदैन। हँसिलो वातावरणमा सबैलाई खुसी राखेर, डराएर होइन, प्रेम देखाएर उनीहरूलाई पढाउनुहोस्, बस तपाईँ एक न एक दिन सफल हुनुहुन्छ पढाइ क्षेत्रबाटै भन्ने सन्देश चाहिँ म दिन चाहन्छु।
हजुर। सर विगत 41 वर्षदेखि टिचिङ फिल्डमा हुनुहुन्छ, अझै पनि त्यति नै एनर्जीका साथ क्लासरुम जानुहुन्छ होइन? सो यो सरको इन्सपिरेसन र मोटिभेसन चाहिँ कहाँबाट आउँछ?
त्यही विद्यार्थीबाट आउँछ। म जसलाई सिकाउँछु, मैले सिकाएका विद्यार्थीहरू 25 वर्ष अगाडि पढाएको विद्यार्थीहरूले सर तपाईँले पढाएको लेसन अहिले पनि मलाई याद आउँछ, झलझल्ती याद आउँछ। मसँग जब सोसियल मिडियामा कन्ट्याक्ट हुन्छ नि, म यो ठाउँमा पुगेको छु सर, म यति कमाउँछु। एउटा शिक्षक त्यस्तो व्यक्ति हो नि जसले आफ्ना सन्तानले जति सफलता प्राप्त गर्छ आफ्नो विद्यार्थीले त्यति नै प्राप्त गरोस् भन्ने चाहन्छ। मेरो विद्यार्थीले मैले कमाएभन्दा बढी कमाओस्, मेरोभन्दा ठुलो घर बनाओस्, मेरोभन्दा महँगो गाडी चढोस् भन्ने चाहना बाबुआमाले भन्दा पनि एउटा टिचरले राखेको हुन्छ। र ती विद्यार्थीहरूको जब सफलता देख्छु नि मलाई गर्व लागेर आउँछ। त्यसलाई अझै पनि म 60 पुगेर के भएँ त, बाँचिरह्यो भने अरू 60 वर्ष पढाउँछु जस्तो लाग्छ। तर मैले पढाएको विद्यार्थी यसरी नै सफल भइरहनु पर्यो। उनीहरू सन्तुष्ट रह्यो भने शरीरमा तागत क्षमता रहेसम्म मेरो मानसिकता चाहिँ सधैँ दह्रो रहन्छ पढाउनको निम्ति। अब शरीरले साथ दिएन भने बेग्लै कुरा, भोलि छोडिहालेँ।
हजुर।
तर शरीरले साथ दिएसम्म, रोग नलागुन्जेलसम्म, हिँड्न सकुन्जेलसम्म, आवाज निकाल्न सकुन्जेलसम्म विद्यार्थीलाई माया गरेर रिझाएर म पढाउँछु होला जस्तो लाग्छ। बस तिनै विद्यार्थीहरू मेरो प्रेरणाका स्रोतहरू।
अब मेरो पोडकास्टमा चाहिँ म एउटा प्रश्न चाहिँ अब कमनली सबैलाई सोध्छु, जस्तो स्कुल लेभलमा वा कलेज पढिराख्दाखेरि सर फर्स्ट बेन्चर कि लास्ट बेन्चर?
हजुर, मलाई लास्ट बेन्च हुन त लास्ट बेन्चमा बस्ने पनि मान्छेहरू भन्ने गर्छन्। देशमा थुप्रै, मुलुकमा थुप्रै मन्त्री प्रधानमन्त्रीहरू लास्ट बेन्चमै बस्ने छन्।
हजुर
हाम्रै मुलुकमा हेर्ने भने ती लास्ट बेन्चरहरू नै हुन्। शिक्षा मन्त्रीदेखि लिएर सबै लास्ट बेन्चरहरू हुन्।
हजुर।
तिनीहरू फर्स्ट बेन्च थियो भने पछाडि पर्दैनन्। र मेरो सोचाइ के लाग्छ भने अन्यथा नलागोस्, जो अगाडि बस्छ ऊ जीवनमा सधैँ अगाडि पर्छ। त्यसैले फर्स्ट, म आफू पनि फर्स्ट बेन्चर हुँ। अगाडि बस्यो भने मात्रै सरलाई पनि राम्ररी सुन्न सकिन्छ, सरलाई सजिलोसँग प्रश्न पनि गर्न सकिन्छ, सरले पढाएको बुझिन्छ भने। पछाडि बस्यो भने आफूले पनि आवाज आउँदैन, आफ्नो आवाज पनि त्यहाँ पुग्दैन र जीवनमा अगाडि बढ्न सकिँदैन। त्यसैले क्लासमा मात्रै होइन, हरेक क्षेत्रमा लाइनमा पनि अगाडि बढ्नु पऱ्यो, बस चढ्दा पनि अगाडि जानु पऱ्यो, भान्सा खाना खाँदा पनि सबैभन्दा अगाडि जानु पऱ्यो। मिठो मिठो खाना पाइन्छ, लास्टमा त पुचीपाची मात्रै हुन्छ, गाडीमा सिट नपाउन सकिन्छ। त्यसैले जीवनका हरेक क्षेत्रमा सधैँ फर्स्ट बेन्चर हुनुपर्छ है भन्ने मैले पनि मनन गरेको छु र म अरूलाई भन्दा पनि त्यही हुन्छु। हुन त सबै विद्यार्थी पछाडि नै आँट्छन् भन्ने छैन, तर पनि ठाउँ पाएसम्म भर्सक अगाडि बस्नु राम्रो, मेरो धारणा त्यति नै।
अब हुन त अब इच्छा जुन छ त्यो अनलिमिटेड हुन्छ मान्छेको होइन? इच्छा कहिले पनि कसैको पनि, संसारको सबभन्दा धनी मान्छे इलोन मस्कको पनि सबै इच्छा फुलफिल भएको छैन होला। सरको अझ के के गर्ने इच्छा छ वा टिचिङ सँगसँगै अरू केही त्यस्तो ख्वाइसहरू छ?
त्यस्तो पर्टिकुलर ख्वाइस त छैन, तर मलाई सबैभन्दा ठुलो कुरो संसारमा दुःख पाएका, खान नपाएका, भोका नाङ्गो मान्छेहरूलाई माया लाग्छ।
हजुर
सकेसम्म बढी मात्रामा त्यस्तालाई एक छाक भए पनि खुवाउनु पाइयोस्। नाङ्गा बसेकाहरूलाई मेरो कमाइबाट, नितान्त मेरो कमाइबाट उनीहरूको शरीर ढाकिदिन पाए हुन्थ्यो। मैले धेरै ठाउँमा पुगेको छु यसरी, सबै कुरा सार्वजनिक गर्ने कुरो पनि आउँदैन। त्यो अझै जीवनको अन्तिम अवस्थासम्म पनि मेरो कमाइको कम्तीमा पनि 10% हिस्सा चाहिँ जसले खान पाइरहेको छैन, जसले शरीरमा लुगा लाउन पाइरहेको छैन, त्यस्तालाई गर्न सकियोस् भन्ने मेरो चाहना हो र त्यो म गरि नै रहन्छु जीवनको अन्तिम अवस्थासम्म पनि।
हजुर।
त्यहाँभन्दा अरू मेरो कुनै लक्ष्य छैन। इङ्ग्लिसमा के भन्छ भने be satisfied with what you have, तिमीसँग जे छ त्यसमा सन्तुष्ट रहन सिक भन्छ। मैले जति कमाएको छु, जे छु त्यसमा म एकदम सन्तुष्ट छु। अब बाँकी रहेको मेरो एउटा त्यति मात्रै इच्छा हो, बाटामा गल्लीमा हिँड्दै गरेको कुकुर पनि भोको छ भने त्यसलाई पनि खुवाउन पाइयोस्, मान्छे त परै जाओस्। त्यसैले कोही भोको नरहोस्, कोही नाङ्गो नरहोस्, सकेसम्म आफ्नो क्षेत्रबाट गर्न सकियोस् भन्ने मेरो चाहना त्यही मात्रै हो।
अनि अहिले नेपालको वर्तमान समयमा हेर्ने हो भने जस्तो अब एउटा टिचर पनि स्टेक होल्डर नै हुन्छ स्टुडेन्टहरूको। जस्तो नेपालमा ट्रेन्ड के छ भने +2 पढ्ने नेपालमा, अनि त्यसपछि विदेश जाने फरेन स्टडिजको लागि होस् वा अब कामको लागि होस् होइन, त्यसले चाहिँ अब नेपालमा लङ टर्ममा चाहिँ नराम्रै असर पार्छ जस्तो लाग्छ मलाई। सरलाई चाहिँ के लाग्छ र त्यो विषयमा के सजेसन दिन चाहनुहुन्छ हाम्रो स्टुडेन्ट्सहरूलाई?
केन्द्रीय तथ्याङ्क विभागले अहिले देखाएको जानकारी अनुसार हरेक दिन, महिना होइन है, हरेक दिन लगभग 7,000 मान्छेहरू अन्तर्राष्ट्रिय वा अन्तर्राष्ट्रिय विमानबाट बाहिर निस्किन्छन्।
हजुर,
7,000 दैनिक निस्किन्छन्।
दैनिक। हजुर
अब कति फर्केर आउलान् यो म अनुमान गर्न सक्दिनँ, तर पनि विचार गर्दा त्यो 7,000 मध्ये 1,000 फर्केलान्, 6,000 फर्किँदैन। दैनिक 6,000को सङ्ख्यामा युवाहरू विदेश पलायन हुने भने भोलि मुलुकमा के रहन्छ र?
केही त रहँदैन। त्यसैले युवाहरूलाई मुलुकमै राख्नको निम्ति सबभन्दा ठुलो कुरो त सरकार दह्रो हुनु पर्यो, स्थिर सरकार हुनु पर्यो, जनताको बारेमा सोच्ने सरकार हुनु पर्यो। यहाँ त सबै आफ्ना आफ्नो परिवार आफन्तलाई सोच्ने सरकारहरू भएर देश डुबेको मात्रै हो। यदि रोजगारका राम्रा अवसर सिर्जना गर्ने, शिक्षा नीति राम्रो तयार गर्ने र आफ्नो मुलुकलाई पनि विकासको गतिमा अगाडि बढाउँदै जाने हो भने विदेश किन जान्छ त भन्दा त्यहाँ कमाउन सजिलो छ, रोजगारको अवसर छ, पढ्दा पढ्दै पनि जागिर खान पाइन्छ भन्ने छ। त्यही अवसर यहाँ सिर्जना गरिदिने हो भने विदेश जाने यो क्रम पक्कै पनि रोकिन्छ, यसमा दुई मत छैन। र जति गइरहेका छन् उनीहरूलाई रोक्न चाहिँ सकिँदैन। तर पनि विदेश जाने युवाहरूलाई म के भन्न चाहन्छु भने विदेशमा गएर 6 लाख कमाउनुभन्दा आफ्नै मुलुकमा बसेर आफ्नै बाबुआमासँग एउटै टेबलमा सँगै बसेर खाने गरी महिनाको 60,000 कमाउनु धेरै हुन्छ। त्यो 6 लाखभन्दा पनि धेरै हुन्छ। मुलुक भनेको मुलुक हो। यहाँ जति स्वतन्त्रता छ, यहाँ जुन संस्कार छ, यहाँ जुन परम्परा छ, यहाँ जसरी हामी आनन्दपूर्वक कम्फर्टेबली जिउन सक्छौँ, विदेशमा कहीँ पनि जिउन सक्दैनौँ। र बाबुआमा परिवार भन्ने कुरो त संसारमा सबैभन्दा ठुलो कुरो। तिनीहरूलाई नै त्यागेर पैसा किन चाहियो, सम्पत्ति किन चाहियो, विदेश किन चाहियो? तिनै बाबुआमालाई विदेश बनाउने यी पढ्ने मान्छेले, मिहिनेत गर्ने मान्छेले बेरोजगार यहाँ हुँदैन, काम केही न केही पाउँछ, आफ्नो सिप क्षमता अनुसारको यहीँ बजाउने हो। भर्सक विदेश नजाउँ, यहीँ बसौँ। अहिलेका नेताहरू खराब भएर त के भयो, भोलि तिमीहरू मुलुकका नेताहरू हौ, तिमीहरूले देश बनाउनु पर्छ भनेर म चाहिँ सन्देश दिन चाहन्छु विद्यार्थीहरूलाई।
अब लगभग हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। जाँदा जाँदै हाम्रो यो पोडकास्ट हेरिराख्नु भएको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
बी अप्टिमिस्टिक भन्छ इङ्ग्लिसमा, आशावादी रहने, जहिले पनि कुनै कुराबाट निराश नहुने, जस्तोसुकै अवस्थामा पनि मुस्कुराएर जिउने।
हजुर।
जीवनको सबैभन्दा ठुलो सम्पत्ति भनेको मुस्कुराहट हो। तपाईँहरू मुस्कुराएर जिउन सिक्नुहोस्, सम्पत्ति ठुलो कुरो होइन, कुनै पनि कुरा ठुलो होइन अनुहारको मुस्कुराहट भन्दा। त्यसैले भएका कुराहरूमा सन्तुष्ट रहेर मुस्कुराएर जति बाँचिन्छ, दुई दिनको जिन्दगी भन्छ, हिजो माटोबाट आइएको हो, भोलि माटोमै मिल्नु छ। त्यसैले हरेक परिस्थितिमा पनि आफूलाई सम्हालेर मुस्कुराएर जिउने प्रयास गर्नुहोस्। यो कार्यक्रम हेर्ने सम्पूर्ण दर्शकहरूलाई मेरो तर्फबाट, हाम्रो कार्यक्रम प्रस्तोताको तर्फबाट भगवान पशुपतिनाथले, ईश्वरले सधैँ मुस्कुराएर हरेक दिन, हरेक हप्ता, हरेक महिना र आजीवन मुस्कुराएर खुसी रहेर जिउन सक्ने आशीर्वाद प्रदान गरून्, यही शुभकामना दिन चाहन्छु म सर लगायत सिङ्गो दर्शक टिमलाई।
हस् त सर, यहाँले आफ्नो अमूल्य समय हाम्रो कार्यक्रममा दिनुभयो, यहाँलाई धन्यवाद।
सरलाई पनि धेरै धेरै धन्यवाद, आफ्नो यो कार्यक्रममा मलाई उपस्थित गराइदिनु भयो, दुई शब्द बोल्ने अवसर दिनुभयो। यहाँको सधैँ उन्नति र प्रगति भइरहोस्। हस्, यही शुभकामना।